दालमा जिमु जस्तै गरी झानेर प्याजको जरा, लसुनको जरा राम्रोसँग पखालेर चुट्ट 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 काटेर झान्दा एकदमै मिठो हुन्छ। हजुरहरूले अहिलेसम्म खानु भएको छ कि छैन? यदि खानु भएको छैन भने अवश्य पनि ट्राई गर्नुहोस् त, अति नै मिठो हुन्छ। यो जरा चाहिँ फालिरहनु पर्दैन, यसलाई चाहिँ राम्रोसँग पखाल्ने सुरुमा हैन, अनि त्यसपछि पनि पखाल्ने, किनभने अब जरा हो, माटो हुन सक्छ नि त, हुन सक्छ होइन हुन्छ नै, तर पखाल्नु चाहिँ एकदमै राम्रोसँग पर्छ। त्यसपछि राम्रोसँग सुक्ने गरी सुकाउने, अनि त्यसपछि चाहिँ बट्टामा हालेर राखेर हामीले दालमा जसरी जिमु झान्छौँ नि त्यसै गरी घिउमा यसलाई पनि फुराएर टक्क झानिदिने, असाध्यै नै मिठो हुन्छ। मगु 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 पुरै घरै मिठो बास्ना आउँछ। हजुरहरूले अवश्य पनि ट्राई गर्नुहोला, मैले चाहिँ ट्राई गरेकी छु। तर यसलाई चाहिँ अलिकति पनि पानी नरहने गरी, सुक्खा हुने गरी, जुरुम्म हुने गरी सुकाएर राख्नुपर्छ, नत्र चाहिँ ढुँडी आउन सक्छ।